दक्ष प्राविधिकको अभावका कारण प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना असफल बन्दै गएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट व्यावसायिक कृषिजन्य उद्योग स्थापना गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन परियोजना लागू गरिएको भए पनि प्राविधिकको अभावमा हाइटेक ग्रीन हाउस परियोजना असफल बन्दै गएको हो। अनुदान सहितको अत्याधुनिक प्रविधि भन्दै किसानहरू हाइटेक प्रविधितर्फ आकर्षित भए पनि प्रविधि सम्बन्धी विज्ञको अभाव भएपछि कृषकहरू मर्कामा परेका छन्। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 14 चौथे स्थित खामघले कृषि फार्मका सञ्चालक केवल बहादुर गौतमले उच्च प्रविधिको प्रयोगले व्यवसाय घाटामा गएको गुनासो गर्नुभयो।
यसमा हुँदैन। लाइफ ग्यारेन्टी म च्यालेन्ज दिन्छु यो ठेकेदारलाई नि, यो कृषि प्राविधिकहरूलाई नि, यो भित्र अब टमाटर फल्दैन। किन फल्दैन भने टुटा भन्ने किरा आक्रमण भएछ, यहाँ चाहिँ कहिले पनि मासिँदैन। प्रविधि ल्याउँदा भन्दा पहिला प्राविधिक ल्याउनु पर्ने हो। पहिला चाहिँ प्रविधि आयो अनि प्राविधिक खोज्नतिर हिँडेपछि चाहिँ त त्यसै लस हुने भयो नि। यसबाट हामी चाहिँ पुरा लसमा छौँ अहिले, 2 वर्ष पुरा टोटल लसमा छौँ हामी, अवस्थै खत्तमै भयो।
नयाँ प्रविधिका कारण बालीमा फूल तथा फल नलाग्ने समस्या समाधानका लागि इन्टर्नको रूपमा कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट आएका विद्यार्थीहरूबाट केही साना साना अनुसन्धान गरी बाली प्रवर्धनमा सघाउने काम भने भइरहेको छ।
मा लगाउनु पर्ने विधिहरू हामीले सकेसम्म दिएकै छौँ। अब हामी पनि त अब प्राविधिकहरू केही कमी त छ, सबै कुरो अफिसको काम पनि गर्नुपर्ने भयो अनि यहीँ हाइटेकमै बसेर सबै काम हामीले गर्ने भन्ने खालको पनि हुँदैन। कति चाहिँ यो सेल्फ पोलिनेटेड क्रपहरू चाहिने होइन, हामीसँग सेल्फ।
महत्वाकांक्षी योजनाको रूपमा सरकारले 2073-74बाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याएको हो।